आज हामी नेपालको पर्यटन क्षेत्रमा एउटा निकै गम्भीर र सनसनीपूर्ण विषयमा कुरा गर्दैछौँ। त्यो हो ट्रेकिङ बीमा ठगी। सोच्नुहोस् त, हिमालको त्यो सुन्दर सपनाको यात्रा कसरी एउटा योजनाबद्ध डरलाग्दो खेल बन्न सक्छ। यो कथा सुरु हुन्छ उच्च हिमाली क्षेत्रमा भएको एउटा भयानक धोकाबाट। यो पुरै मुद्दाको जडमा एउटा डरलाग्दो आरोप लुकेको छ। केही ट्रेकिङ गाइडहरूले जानाजानी आफ्नै ग्राहकहरूलाई बिरामी बनाए। कुरा के हो भने आरोप यस्तो छ कि गाइडहरूले नै जानी जानी पदयात्रीहरूको खानामा केही कुरा मिसाएर उनीहरूलाई बिरामी पारे। मतलब जुन विश्वासमा पदयात्रीहरू हिमाल चढ्छन्, त्यही विश्वासलाई अपराधको हतियार बनाइयो। अब प्रश्न उठ्छ, यो ठगी कसरी गरियो त? आउनुहोस्, यो जटिल घोटाला पदमार्गदेखि लिएर बीमा कम्पनीहरूसम्म कसरी सञ्चालन गरियो त्यसको तरिकाबारे विस्तारमा हेरौं। यो सुन्दा असम्म लाग्न सक्छ, तर आरोपअनुसार उनीहरूले एकदमै सामान्य चिजहरू प्रयोग गरे, जस्तै खानामा बेकिङ सोडा मिसाइदिने, जसले गर्दा पेट फुल्ने र वाकवाकी लाग्ने हुन्छ, वा कहिलेकाहीँ त लेक लाग्दा खाने औषधि डायमक्स चाहिने भन्दा बढी खुवाएर र पानी पनि धेरै पिउन लगाएर हाई अल्टिट्युड सेरेब्रल एडिमा जस्तै लक्षणहरू सृजना गरियो। यो पूरा प्रक्रिया एउटा मसिन जस्तै थियो, चारवटा चरणमा चल्ने। पहिलो, पदयात्रीलाई कुनै पनि हालतमा बिरामी बनाउने। दोस्रो, बिरामी परेपछि हेलिकप्टरबाट उद्धार गर्नै पर्छ भनेर दबाब दिने। तेस्रो, त्यसपछि सुरु हुन्छ नक्कली कागजातको खेल, मेडिकल रिपोर्टदेखि उडानको कागजसम्म, र अन्त्यमा त्यही नक्कली कागजपत्रको आधारमा बीमा कम्पनीसँग पैसा दाबी गर्ने। र यो खेल पदमार्गमा मात्रै सकिँदैनथ्यो। एकपटक हेलिकप्टरले काठमाडौँ ल्याइसकेपछि यहाँका अस्पतालहरूमा पनि सेटिङ हुन्थ्यो। नक्कली भर्ना, नक्कली डिस्चार्ज पेपर अनि कहिलेकाहीँ त नक्कली एक्सरे रिपोर्ट पनि बनाएर बिललाई सकेसम्म ठूलो बनाइन्थ्यो। अब लागौं यो अपराधको आकारतिर। यो कति ठूलो थियो होला? तथ्याङ्कहरूले साँच्ची नै तर्साउँछ। 19.7 मिलियन अमेरिकी डलर। यो भनेको लगभग 2.7 अर्ब नेपाली रुपैयाँ हो। सोच्नुहोस् त, सन् 2022देखि 2025को बीचमा यति ठूलो रकमको ठगीपूर्ण बीमा दावी गरिएको थियो। अनि उद्धारको कुरा गर्दा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 317 भन्दा बढी यस्ता उद्धारहरू नक्कली वा ठगीपूर्ण भएको पुष्टि गरेको छ। मतलब सयौं उडानहरू ज्यान बचाउन होइन, पैसा कमाउनका लागि मात्रै भए। यो अपराधमा संलग्न भएको आरोपमा मार्च 2026सम्ममा 32 जनालाई संगठित अपराध र ठगीको मुद्दा लगाइएको छ। यसले देखाउँछ कि यो कुनै एक दुईजनाको काम थिएन, एउटा पुरै सञ्जाल थियो। यो चार्ट हेर्दा त झन छर्लङ्ग हुन्छ। यो कुनै सानोतिनो अपरेसन थिएन। केही ठूला कम्पनीहरू नै यसमा मुछिएको आरोप छ। जस्तै माउन्टेन रेस्क्यु सर्भिसले मात्रै 10.3 मिलियन डलर दाबी गरेको देखिन्छ। त्यसैगरी नेपाल चार्टर सर्भिसले 8.2 मिलियन डलर। यसले अपराध कति सङ्गठित थियो भन्ने कुरा स्पष्ट पार्छ। यो ठगीले पैसाको मात्र नोक्सान गरेन, यसको असर त्योभन्दा धेरै गहिरो र फराकिलो छ। एकजना अनुभवी एक्सपेडिसन लिडर ग्यारेट म्याडिसनले भने जस्तै, यसले जीवन बचाउने उपकरणलाई पहाडी ट्याक्सी सेवामा परिणत गरेको छ। यो भनाइले ठूलो अर्थ राख्छ। जब उद्धारको हेलिकप्टर पैसा कमाउने ट्याक्सी बन्छ, तब साँच्चै मर्न लागेको मान्छेले समयमा उद्धार नपाउने खतरा बढ्छ। यसले नेपालको अन्तर्राष्ट्रिय छविलाई नराम्रोसँग धक्का दियो। विदेशी पर्यटकहरूको विश्वास टुट्यो अनि यो सबैको मारमा परे ती इमान्दार गाइड र शेर्पाहरू, जसको रोजीरोटी यही पर्यटनमा निर्भर छ। अवस्था यस्तोसम्म भयो कि केही अन्तर्राष्ट्रिय बीमा कम्पनीहरूले त नेपालको लागि बीमा पोलिसी नै बेच्न बन्द गरे। त्यसैले वास्तविक क्षति पैसामा होइन, टुटेको विश्वासमा र सबैका लागि बढेको जोखिममा छ। ल, यस्तो भइसकेपछि अब के भइरहेको छ त? अनुसन्धान कहाँ पुग्यो र सबैभन्दा महत्त्वपूर्ण कुरा, पदयात्रीहरूले आफ्नो सुरक्षा कसरी गर्ने? यो कथा आजको होइन। हेर्नुहोस् त, 2018मै नक्कली उद्धारको कुरा बाहिर आएको थियो। त्यति बेला एउटा सरकारी समिति पनि बन्यो, तर त्यसको रिपोर्ट कहिल्यै सार्वजनिक भएन। अनि 2022देखि 2025को बीचमा त यो ठगीले विकराल रूप लियो। अन्ततः जनवरी 2026मा सीआईबीले फेरि अनुसन्धान सुरु गर्यो र मान्छेहरू पक्राउ पर्न थाले र मार्चमा आएर 32 जनालाई औपचारिक रूपमा मुद्दा नै चलाइयो। यसले के देखाउँछ भने संकेतहरू धेरै पहिलेदेखि नै थिए। अब यहाँ एउटा एकदमै महत्त्वपूर्ण र अलि विरोधाभासपूर्ण कुरा छ।
एकातिर मिडिया र अनुसन्धानहरूमा गाइडहरूले खानामा बेकिङ सोडा जस्ता पदार्थ मिसाएर बिरामी पारेको भन्ने आरोप छ। तर अर्कोतिर अप्रिल 2026मा सीआईबीले एउटा आधिकारिक बयान दियो, जसमा उनीहरूले भने, हाम्रो अनुसन्धानमा खानामा कुनै विषाक्त पदार्थ मिसाएको पाइएन। यो कुराले अनुसन्धानलाई थप जटिल बनाएको छ। त्यसो भए यो सबै जटिलताको बीचमा पदयात्रामा जाने मान्छेले आफूलाई कसरी सुरक्षित राख्ने त? केही कुरामा ध्यान दिन सकिन्छ। पहिलो, साँच्चै लेख लाग्दा कस्तो लक्षण देखिन्छ भनेर राम्ररी बुझ्नुहोस्। दोस्रो, यदि सामान्य लक्षण देखिन साथ कसैले हेलिकप्टर बोलाउन कर गर्छ भने प्रश्न गर्नुहोस्, किन? तेस्रो, सम्भव छ भने एउटा स्याटेलाइट फोन बोक्नुहोस् ताकि सिधै आफ्नो परिवार वा बीमा कम्पनीलाई सम्पर्क गर्न सक्नुहोस्। अनि सबभन्दा महत्त्वपूर्ण, राम्रो प्रतिष्ठा भएको भरपर्दो ट्रेकिङ कम्पनी छान्नुहोस् र आफ्नो मनको कुरा सुन्नुहोस्। यदि केही कुरा ठिक छैन जस्तो लाग्छ भने अरू कसैको सल्लाह लिनुहोस्। अन्त्यमा यो घटनाले एउटा निकै गाह्रो प्रश्न छोडेर गएको छ। विश्वासमा टिकेको पर्यटन उद्योगमा कसले मद्दत गर्न आएको हो र कसले फाइदा उठाउन खोज्दैछ भनेर कसरी छुट्याउने? यो प्रश्नको उत्तर नेपालको पर्यटनको भविष्यसँग जोडिएको छ।